नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर नेपाली आज पनि उपस्थित भइसकेको छु तपाईँको माझमा ताजा अपडेटको साथमा। म गाउँ गाउँमा पुगेर विभिन्न प्रतिभाहरू लिने गर्छु, कहिले नयाँ प्रतिभा, कहिले अतिथि कलाकार। आज हामीसँग अतिथि कलाकार हुनुहुन्छ जो कलाकारिता क्षेत्रमा निकै नै महत्त्वपूर्ण योगदान दिइसक्नु भएको छ। उहाँले एल्बम पनि बजारमा ल्याइसक्नु भएको छ। आजको गेस्ट हुनुहुन्छ हामीसँग, स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई वास्तविक खबर युट्युब च्यानलमा।
हजुर नमस्ते, तपाईँहरूको वास्तविक युट्युब च्यानललाई धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु।
के छ खबर, आरामै हुनुहुन्छ?
सन्चै छु।
यति बेला तपाईँको नाम भनिदिनुहोस् है।
मेरो नाम चाहिँ तारा के;शी अनि घर चाहिँ दाङघोराई। मेरो कर्म घर चाहिँ दाङघोराई नै हो, जन्मघर चाहिँ धनकुटा हो।
ए, पूर्वको मान्छे पश्चिममा तान्यो है।
हजुर त्यस्तै भइरहेछ।
पक्कै पनि ठिक छ। म दिदी नै भने हजुरलाई। अनि तारा दिदी, अब पछिल्लो समयमा चाहिँ केमा व्यस्त हुनुहुन्छ?
म आजभोलि चाहिँ त्यतिकै घरमा बसेर अनि गीत सङ्गीत सिक्दै घरमा सिक्ने क्रममा छ। मैले जब म सानै हुँदाखेरि गीत गाउँथेँ, तर बिहे भएपछि गीतलाई स्थगित राखेँ। मैले 7 वर्षसम्म नै स्थगित राखेँ र आजभोलि अलिअलि गीत सङ्गीतलाई पनि फेरि पहिला सानाको याद आएर गीत सङ्गीत गुनगुनाउँछु कहिलेकाहीँ। अनि रेडियो मध्य पश्चिममा पनि कार्यरत छु, रेडियोमा पनि।
सञ्चारकर्मी प्लस गायिका। यति बेला सुरुमा हामी वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकको माझमा सुनाइदिनुहोस् न एउटा गीत है, सुन्छौँ हामी।
हुन्छ, म एउटा गीत गाउँछु है त। यस्तै हुन्छ यही काले वैशाखको बेलामा, झिल्के ठिटो पर्याछ फेलामा। यस्तै हुन्छ यही काले वैशाखको बेलामा, झिल्के ठिटो पर्याछ फेलामा। पानी खानु यही काले तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने यही काले तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। हे माया लाउने डाँडैको चौतारो।
एकदमै मिठो गीत गाउनुभयो। जस्तो अब हजुर त विवाहित नारी भइसक्नुभयो होइन, विवाह गरिसकेपछि धेरै बन्देज हुने, घरबाट बाहिर निस्कन नपाउने धेरै कुराहरू हुन्छ र आफूले सोचेका कुराहरू पनि कतिपय पुरा हुँदैन भन्ने पनि एउटा मान्यता छ र भइरहेका पनि छन्। तपाईँलाई के लाग्छ, तपाईँको आफ्नो जुन हस्बेन्डबाट चाहिँ कतिको सपोर्ट पाउनुहुन्छ यो गीत सङ्गीत क्षेत्रमा लागिरहँदा?
दुःख त धेरै नै आउँछ। म अब सानोमा गीत गाउँदाखेरि मलाई अहिले जस्तै युट्युब च्यानलहरू धेरै धेरै अनलाइन खबरहरू जस्तै मिडियाहरू भइदिएको भए म यतिखेर निकै ठुलै कलाकार नै हुन्थ्यो होला, एउटा सबैले चिन्नुहुन्थ्यो होला। तर त्यतिखेर त्यस्तो थिएन। दुःख लाग्छ, अहिले पनि धेरै रुन मन लाग्छ। तर आजभोलि गीत गाउँदै गर्दाखेरि आर्थिक एउटा घरबाट पनि हुन्न र मन लाग्दा पनि कहिलेकाहीँ धेरै विवाद त आउँछ आउन पनि, तर पनि जस्तै भए पनि मलाई एउटा दाम नभए पनि नाम कमाऊँ एउटा पहिलादेखि नै सोच भएर म अगाडि बढिरहेको छु। श्रीमानको जे होस् अहिले सपोर्ट नै छ।
पक्कै पनि ठिक छ। जस्तो तारा दिदी चाहिँ विशेष गरी लोकगीत गाउनुहुन्छ होइन, सुरुमा पनि आफ्नो पहिलो एल्बम चाहिँ लोकगीत नै ल्याउनु भयो?
हजुर म लोकगीत लोकगीत नै छ मेरो।
ठिक छ, तपाईँको एल्बम पनि यति बेला वास्तविक खबरमा सुनाइदिनुहोस् न है।
हस् हुन्छ। कोमल जोबान तिमीलाई साँचियो, झुट बोल्छौ र मेरो मन भाँचियो, रहेछौ तिमी साह्रै नै खराब, रक्सी खान्छौ चुरोट खान्छौ लुकी लुकी जहिले, एक दिन देखे बोयफ्रेन्डलाई भयो मेरो मायामा धरब। तिमीलाई साँचियो, झुट बोल्छौ र मेरो मन भाँचियो, रहेछौ तिमी साह्रै नै खराब, रक्सी खान्छौ चुरोट खान्छौ लुकी लुकी जहिले, एक दिन देखे बोयफ्रेन्डलाई भयो मेरो मायामा धरब।
एकदमै यो जुन समाजमा म्यासेज जाने खालको एउटा केही सन्देश छर्ने खालको गीत छ होइन, यसमा शब्द सङ्गीत चाहिँ कसको थियो दिदी?
शब्द सङ्गीत चाहिँ बलबहादुर परियारकै थियो शब्द, अनि लय पनि उहाँकै हो, बलबहादुर परियारकै। अनि म स्वरबद्ध चाहिँ बलबहादुर परियार र मेरै हो।
भनेपछि जस्तो पहिलो गीत गाउँदाखेरि तपाईँलाई कस्तो फिल भयो? डर लाग्ने यस्तो हुन्छ नि, अब तपाईँ त म्युजिक क्लास नलिएरै अब घरमै प्र्याक्टिस गरेर एउटा सोखमा रहरमा जानुभएको थियो, कस्तो फिल भयो त्यो अनुभव सुनाइदिनुहोस् न। धेरै नयाँ कलाकारहरू हुनुहुन्छ, जस्तो अब म पनि गीत ल्याउँला बजारमा होइन भन्ने सोच बनाएका कलाकार हुनुहुन्छ, तपाईँलाई चाहिँ समग्रमा कस्तो लाग्यो त्यो रेकर्डिङ स्टुडियोमा पहिलोपटक जुन प्रवेश गर्दाखेरि?
एउटा खुल्ला ठाउँमा गाइरहँदा र एउटा बन्द कोठामा गाउँदाखेरि निकै फरक नै हुँदो रहेछ र फरक नै पाएँ मैले। जुन खुल्ला ठाउँमा गाइरहँदा आफूले जस्तो पनि गाइन्छ, तर त्यहाँ स्टुडियोमा पसेपछि सुर ताल सबै मिलाउनु पर्ने अनि कहिले अब ट्याग खाने हुँदाखेरि निकै नै गाह्रो हुन्छ स्टुडियोमा गएपछि। मलाई चाहिँ पहिलोचोटि निकै गाह्रो भएको थियो, तर अब सिक्दै गएपछि सहज हुन्छ।
पक्कै पनि ठिक छ। हामी एकैछिन रमाइलो पनि रहनेछ, दोहोरी पनि थोरै गाउँछौँ। त्योभन्दा पहिले जस्तो गीत गाउनुभयो, अब पछिल्लो प्लानिङ के छ? अब ताराजीको फेरि पनि हामी गीत सुन्न आतुर छौँ भन्ने दर्शक पनि तपाईँको आफ्नो फ्यान हुनुहुन्छ होला, सबै कलाकारको आफ्नै ठाउँमा फ्यान हुनुहुन्छ, जस्तो हाम्रो युट्युबरको पनि आफ्नै ठाउँमा फ्यान हुनुहुन्छ होइन, हरेक कुरामा भनौँ न, रेडियो क्षेत्रमा पनि आफ्नै फ्यान हुनुहुन्छ होला। अब कुन छ तपाईँको नयाँ यस्तो आउने गीतहरू कुनै छ?
अहिले नै चाहिँ फिक्स भएको छैन, तर म नयाँ सालमा चाहिँ एउटा एल्बम नयाँ सालमा चाहिँ लिएर आउने भनिरहेको छु। एउटा लोकगीत नै छ, मैले कुरा गर्ने पनि गरिरहेको छु, तर जुन पहिला अलि नबुझेर गीत गाएको कारणले म यतिखेर बिचमा त्यतिकै नगाएको, अब चाहिँ बुझेर गाउने अनि अब राम्रो बजार व्यवस्थापन गर्नु पर्यो भनेर बिस्तारै ल्याउँदैछु। एकैचोटि धेरै गीत गाएर पनि नहुने रहेछ, अनि त्यही भएर म बिस्तारै अर्को नयाँ सालमा चाहिँ एल्बम आउँछ मेरो नयाँ अर्को दोस्रो एल्बम।
ठिक छ, नयाँ वर्षमा चाहिँ तपाईँको एल्बम आउँछ। अब म अन्तिममा चाहिँ तपाईँलाई सोध्न चाहन्छु, जस्तो गीत सङ्गीत क्षेत्रमा धेरै कलाकारहरू आएर विकृति भित्रिने खालको गीत ल्याउनु भएको छ, अश्लील भिडियोहरू सार्वजनिक भइरहेको छ, तपाईँ एउटा कलाकार भएको हैसियतले चाहिँ त्यस्तो विकृति जनक जुन भिडियो ल्याउने कलाकारलाई चाहिँ तपाईँको सन्देश के रहन्छ?
यो निकै नै राम्रो प्रश्न हजुरले गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यो प्रश्न तपाईँले गरिरहँदा र मैले उत्तर दिनु पर्दाखेरि चाहिँ आम नेपाली गीत सङ्गीतमा लागिरहेका सर्जकहरूले, नयाँ व्यक्तिहरूले एउटा नामको लागि र चर्चा कमाउनका लागि नराम्रा नराम्रा भिडियोहरू ल्याउने, गीत त सुन्न लायक नै होलान् ल, तर भिडियो अलिक हेर्न लायकका हुँदैनन् र तिनीहरूलाई चाहिँ अलि बजार व्यवस्थापन गरेर र उनीहरूले अलि अब जो राष्ट्रिय कलाकारमा अग्रज हुनुहुन्छ, जुन गीत सङ्गीतमा लाग्नुभएको छ, अग्रजहरूले पनि अलिक ख्याल गरिदिनु पर्यो बजार व्यवस्थापन गर्नलाई। एउटा जस्तै चलचित्र बोर्डहरू जुन यो यति गते यी चलचित्रहरू निकालिन्छन् भने जस्तै त्यहाँ पनि एउटा गीत सङ्गीतलाई व्यवस्थापन गर्ने एउटा संस्था हुनुपर्यो जस्तो लाग्छ।
पक्कै पनि जस्तो गीत सङ्गीतमा नियम भएपछि सेन्सर, जस्तो चलचित्रको सेन्सर बोर्ड भए जस्तै यसमा पनि नियम भएपछि नियम विपरीत हुने थिएन भन्ने तपाईँको धारणा हो।
हजुर,
ठिक छ। जस्तो नयाँ कलाकार अब जो आउँदै हुनुहुन्छ, म पनि गीत गाउँछु भन्ने, उहाँहरूलाई चाहिँ के सन्देश रहन्छ तपाईँको? जस्तो नयाँलाई त धेरै गाह्रो छ नि त, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने नयाँ कलाकारहरूलाई चाहिँ बुझेर आउनु होला, यो क्षेत्रमा लाग्न निकै कठिन छ र बुझेर आउनु होला। बुझेर भन्दा पनि अब जो आफन्ती छन् अनि आफ्ना मान्छे नजिकको मान्छे छन् भने उनीहरूसँग सल्लाह गर्नुहोला, कस्तो के छ, कति लाग्छ खर्च, कति हुन्छ भनेर बुझेर आउनुहोला, नत्र भने यो क्षेत्रमा अलिक गाह्रै छ भन्छु। बुझ्नुहोला, बुझेर अगाडि बढ्नुहोला, त्यही नै राम्रो हुन्छ भन्छु।
पक्कै पनि हामी एकदमै अन्त्यमा छौँ। अन्त्यमा यो गेस्टलाई ल्याइसकेपछि मैले एउटा नियम बनाएको छु होइन, तिनवटा भाका छन् दिदी होइन, एउटा सालको पातको टपरी, अनि छमछम नाचिदेऊ निहुरेर, अनि झिमझिम सानो, यी तिनवटा मध्ये तपाईँलाई कुन आउँछ? थोरै दोहोरी खेल्छौँ हामी है।
मलाई चाहिँ त्यस्तो दोहोरी अहिलेसम्म गाएको छैन, बरु म गीतहरू नै गाउँछु।
हुन्छ, थोरै थोरै एक एक टुक्का मात्रै गाए पनि हुन्छ है।
कुन गाउने?
जुन गाए पनि हुन्छ।
यो चाहिँ मैले सानैमा नै गाएको गीत हो, म यो गाउँछु है त, पूर्वकै भाका हो यो चाहिँ। सलेरीको हावै सुसाउँछ, म दुखीलाई किन हो कसले बोलाउँछ, सलेरीको हावै सुसाउँछ, म दुखीलाई किन हो कसले बोलाउँछ, यता जा भन्छ उता जा भन्छ केरैको पातैले, यता जा भन्छ उता जा भन्छ केरैको पातैले, न यता जानु न उता जानु छोरीको जातैले, ए हो छोरीको जातैले, सलेरीको हावै सुसाउँछ, म दुखीलाई किन हो कसले बोलाउँछ।
एकदमै ठिक छ, हामी दोहोरी थियो तर पनि ठिक छ, उहाँले गाउनुभयो एकल एकदम राम्रो भयो। ठिक छ, अब हामी एकदम अन्त्यमा छौँ र अन्त्यमा मैले भन्न छुटाएका कुराहरू अनि तपाईँले भन्नै मन लागेका कुराहरू केही छन् भने भन्नुहोला है त।
मलाई के अरे तपाईँ खोज खबरको युट्युब च्यानलले मलाई यहाँसम्म दुई आफ्नो प्रतिभा सुनाउन अनि धेरै श्रोताको माझ अनि तमाम श्रोताको माझ देखाउने कोसिस गरिदिनु भयो। धेरै धेरै आभारी छु मनैदेखि। यस्तै यस्तै गर्दै मलाई मात्रै नभएर धेरै लुकेका प्रतिभाहरूलाई अगाडि ल्याइदिनु भयो भने तपाईँ हामीलाई धेरै सहज हुने थियो। म के भन्छु भने मैले अन्तिम म सानो हुँदा पनि मैले जति म गीत गाउँथेँ पहिला सानोमा धेरै गीत गाउँथेँ र तर सुनिदिने कोही थिएनन्। तर आजभोलि युट्युब च्यानल अनलाइन जति पनि छन् र म 7, 9, 10 वर्षमा स्थगित भएर पनि आज म तपाईँहरू जस्तो खोज खबर अनि युट्युब च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज 10 वर्ष पछाडि मैले केही गीतहरू आफूले जानेका अनि सिकेका गीतहरूलाई प्रस्तुत गर्न पाएँ। धेरै खुसी, मनैदेखि धन्यवाद दिन चाहन्छु।
हवस्, हाम्रो निम्तोलाई स्वीकारिदिनु भयो, आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद दिदी है त।
हजुर हस् त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँ यति बेला हेर्दै हुनुहुन्थ्यो आजको अतिथि कलाकार जो गायिका हुनुहुन्छ तारा के;शी, उहाँको प्रतिभा कस्तो लाग्यो लाइक गर्दै, कमेन्ट गर्दै, सेयर गर्दै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नयाँ प्रतिभा अनि अतिथि कलाकार लगायत समाजमा रहेका विविध घटनाहरूलाई वास्तविक रूपमा प्रस्तुत गर्ने, भिडियो मार्फत ल्याउने कोसिस गर्ने वास्तविक खबर सँगै रहनुहोला भन्दै बिदा हुन्छु। नमस्कार।